फर्सी नेटवर्क हेर्न कै लागि।
न मेरो झ्याप्पदारी होस् न के होस्, नर्मली सिम्पली म एकदमै त्यस्तो ऊ पनि छैन, म साह्रै सिम्पलै हिसाबले हिँड्छु। त्यो बेला पनि मैले कहिले पनि मलाई काम दिनु पऱ्यो, म यस्तोको इन्ट्रेस्टेड भनेर एक ठाउँमा एकजनालाई कहिले कहीँ कतै भन्नु परेन। त्यही बेलादेखि नै म छैन, म मेरो आफ्नो निजी सवारी साधन केही पनि छैन, म अन्य सवारी साधनै प्रयोग गर्ने हो। बरु अहिले पनि म हिँडेर आएको लु नि, मलाई हिँड्नलाई सन्चो लाग्छ। राज दाईसँगको फिल्महरू आइरहन्थ्यो, त्यो बेला आउँदाखेरि मलाई कुटेको दृश्य चाहिँ क्वाँ क्वाँ रोएर रुने, क्वाँ क्वाँ रुने के बेसरी एकदमै म मारिदिन्छु त्यसलाई, त्यो कहाँ छ मलाई लग्दै थियो बाबा, म त्यहाँ जाने, त्यो कहाँ छ ल को त्यो राजेश हमाल, म मारिदिन्छु। हामी लड्यो भन्दाखेरि यसरी भङ्गरङ्ग हान्यो, अब कहाँ लड्यो कहाँ पछाडि के भयो त्यो कुराहरूदेखि लिएर अन्य कुराहरू पनि कतिपय कुरा पर्दामा देखिँदैन, तर हामीले त गरे हुन्छ नि त्यहाँ। यही काम सुटिङ गर्दा गर्दा अलिअलि अब दुख्छ नि, पिठ्यौँ ढाड त अलिअलि दुख्छ जसको पनि।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू।
ब्लु बुक छ?
बिल बुक यहाँ हुन्छ?
अब जसरी नै मैले एकदम अब अहिलेको भाषामा भन्दा ब्याचलर लेभल सक्ने मेरो भने मैले के बिए गर्दा चाहिँ के बिग्रिन्थ्यो त, मलाई एससी नै किन चाहिने, ओके म बिए नै गर्छु भनेर अनि मैले सेकेन्ड इयर पनि यता कन्टिन्यू गरेँ, यता पढाइ पनि चालु राखेको थिएँ। अनि त्यो हिमालय कल्चरल एसोसिएसनले आफ्नो चाहिँ 3 महिना गरिसके पछाडि एक्जाम लियो। एक्जाम लिइसके पछाडि फर्दर अर्को सेकेन्ड सेमेस्टर जोइन गर्ने भनेर उसले अलिकति के के शर्तहरू राख्यो, त्यो शर्तहरू हामीले पुरा गर्न सक्दैनौँ। उनीहरू टिएफए निकाल्ने रे, टेक्निकल फिचर आर्टिस्ट, जसको चाहिँ यो प्राविधिक शुद्ध ज्ञानयुक्त कलाकार निकाल्ने भनेर त्यो खालको यो कन्सेप्टमा उनीहरू गए। अनि एउटा स्थापित निर्देशकले चाहिँ सिफारिस गरेर हुनुपर्ने, कुनै के के हुनुपर्ने। त्यो बेलाको निर्देशक भने प्रकाश थापाज्यू, बिएस थापा उहाँहरू हुनुहुन्थ्यो। चिनेको थिएन, अगाडिबाट देखाएको थिएन हामीले, हामीलाई कसले सिफारिस गर्छ, अब कोही त थिएन। भनेपछि फिल्म पनि गरेको छैन, के पनि गरेको छैन, कसले सिफारिस गर्ने मान्छे पनि छैन, प्याट यो हुँदैन, यो नहुने ताल भयो। ऱ्याङ्किङ चाहिँ हाम्रो फेरि एक्टिङको हिसाब किताबले मेरो अनि हाम्रो यो अहिले यो भद्रगोलमा पनि निर्देशन गरिरहनु भएको छ कलाकार, स्थापित कलाकार शङ्कर आचार्यज्यू हो, शङ्कर म हामी चाहिँ हामी एउटै क्लासमा हो।
शङ्कर। ए तपाईँहरू दामले।
अनि अहिले निर्देशक हुनुहुन्छ ज्ञानेन्द्र देवजा, उहाँ पनि सँगै बेन्चमा हो, त्यहीँ हो, हामी सबै त्यहीँकै हौँ त्यो बेलाको। त्यही हिमालय कल्चरल एसोसिएसनमै जुटेका हौँ हामी, त्यहीँदेखि नै चिनजान हो हाम्रो। अनि हाम्रो ज्ञान देवजाजी निर्देशनतिर लाग्नुभयो, शङ्करजी निर्देशन पनि गर्नुहुन्छ, यता एक्टिङ पनि गर्नुहुन्छ, म चाहिँ एक्टिङ मात्रै गरेर एक अहिलेसम्म त्यो गरेर आएर भनेपछि त्यहाँ त्यो क्लास अगाडि बढ्न नसके पछाडि, अवसर नपाइसके पछाडि चाहिँ अनि एउटा गोरखापत्रमा एउटा सूचना पढियो कि त्यसले चाहिँ के फाइदा गर्यो भने क्लास अगाडि बढाएर सेमेस्टर अगाडि बढाएर एउटा राम्रो योजना त दिएन, तर उस्तै उस्तै इच्छा चाहना विचार भावना भएकाहरूलाई एउटै प्लेटफर्ममा चाहिँ थुप्राइदियो कि कोही पूर्वका आए, कोही पश्चिमका आए, कोही कहाँ कहाँ आए, कोही जस्तै शङ्करजी आउनुभयो, हाम्रो यहाँ ज्ञानेन्द्र आउनुभयो, म आएँ, अरू यो भयो त्यो भयो, धेरै आयो नि त।
गर्नुहुन्छ।
त्यहाँ धेरै थरी मान्छे जमघट भइयो, भेला भइयो हो। अब त्यो भइसके पछाडि अब त हामी आफैले पनि मिलेर अनि फ्री नाटक देखायौँ। त्यहाँबाट निस्केर त्यहाँ नभइसकेपछि लु देखाउन हामी त्रिशुली सिर्सुली गएर पुरा ड्रामा देखाएर पनि आयौँ।
भनेपछि दाइको चाहिँ यात्रा भनेको नाटकबाट सुरु भयो।
यस यस्तो भयो।
सिनेमामा चाहिँ फर्स्ट सिनेमा चाहिँ कुन थियो दाइ?
त्यस पछाडि मैले चाहिँ त्यहाँबाट नभइसके पछाडि गोरखपत्रमा सूचना निस्क्यो, लाजिमपाटमा त्यो नेपाल थिएटरमा चाहिँ एक्टिङ सिकाइन्छ भनेर। कसले सिकाउने भन्दा हरिहर शर्मा।
ए, हरिहर शर्मा।
हरिहर शर्मा, ओहो दिलीप कुमार नेपालको त्यो बेलाको वासुदेव फिल्म भर्खर भएको होइन, ओहो हरिहर सरले सिकाउने भने जस्तो एकदम त्यो फिलै अर्को भयो। हेट ल त्यहाँ जाने, अब यहाँ हुँदैन, अब यहाँ भनेर 18जना कि 19जना हामी झप्पै उहाँ कहाँ गयौँ। र हो त्यो उहाँसँग चाहिँ शकुन्तला म्याम हरिहर सरसँग लगभग 1 वर्षको समय सिक्यौँ मात्र, हामीले अरू काम गरेनौँ, मैले गरिनँ अरू काम, सिक्ने।
खालि सिक्न मात्रै गर्नु।
मलाई म पहिले पनि भन्थेँ, अहिले पनि भन्छु, पछि पनि भन्छु, कुनै पनि काम गर्नु छ भने सिक्नु, जान्नु, बुझ्नु, त्यसपछि मात्रै अगाडि बढ्नुपर्छ। मलाई त्यही इच्छा थियो। त्यस कारण सिक्ने ठाउँ पाएर पहिलो ठाउँ पाएँ त्यहाँ पनि गएँ, अनि दोस्रो ठाउँ पाएँ त्यहाँ पनि गएँ। र त्यो सिक्ने ठाउँमा गइसकेपछि अझ प्लस के भइदियो भने हाम्रो सुनिल पोखरेल सर एनएसडीबाट जस्ट सकेर फर्किनु भएको थियो। त्यो बेलामा अन्त कुनै त्यस्तो ऊ पनि थिएन। अनि हरिहर सरले अब यहाँ क्लास छ, यहाँ क्लास गरौँ भनेर उहाँलाई पनि त्यहीँ राख्नुभयो र उहाँबाट पनि मैले त्यहाँ क्लास लिने अवसर पाएँ उहाँबाट। अनि उहाँसँग पनि सिकेँ धेरै कुराहरू। भनेपछि हो त्यहाँबाट अनि हामी एक वर्ष लगभग सकिसके पछाडि 2045 सालमा तत्कालीन नेपाल राजकीय प्रतिज्ञा प्रतिष्ठानबाट आयोजित नाटक महोत्सवमा हामी एउटा नाटक लिएर त्यहाँ सहभागी भयौँ। र त्यो नाटक हाम्रो विजय मल्लद्वारा लेखिएको नाटक थियो।
त्यो नाटक चाहिँ प्रतियोगी थिएन र त्यसका कलाकार निर्देशकहरू सबै चाहिँ प्रतियोगीको रूपमा त्यहाँ सहभागी थिए। र त्यो नाटकमा सबै साथीहरूले मलाई नै निर्देशन चाहिँ तैँले गर भनेर त्यहाँ पनि मलाई साथीहरूले चुन्दाखेरि कसले गर्छौ त भन्दाखेरि हरिहर सरले त केवल ल तिमीहरूको प्र्याक्टिकल वर्क हो, तिमीहरू गर भनिदिइसके पछाडि
तपाईँको कलाकारिता भन्दा तपाईँको निर्देशन चाहिँ जेठो रहेछ है, होइन?
एकदम हो। अनि त्यहाँदेखि त्यसमा मैले त्यो सालको 2045 सालको सर्वोत्कृष्ट नाटक निर्देशकको पुरस्कार पाएँ।
वाउ।
र त्यसपछि त्यो नाटकमा चरित्र अभिनेत्रीको भूमिकामा हुनुहुन्थ्यो हाम्रो मिना सुब्बा भन्ने, अहिले त्यति हुनुहुन्न यो फिल्ममा, अनि उहाँले चाहिँ चरित्र अभिनेत्रीको पुरस्कार जित्नु भएको थियो। बस त्यो नाटकमा मैले काम गरिसके पछाडि त्यहाँ देखिसके पछाडि अरू रङ्गकर्ममा लागेका साथीहरूले आफ्नो समूहमा आउनको लागि अनुरोध गर्नुभयो। मेरो कुनै समूह थिएन, म त त्यही भनौँ न एउटा संस्थामा चाहिँ एक्टिङ सिकेको मात्रै। अनि रङ्गस्रष्टा काठमाडौँ भन्ने संस्थामा आबद्ध भएर मैले करिब करिब 8-10 वर्षसम्म निरन्तर नाटक गरेको। त्यस पछाडि बल्ल भिडियो फिल्महरू अलिअलि खेल्न पाएँ। अनि भिडियो फिल्मपछि टेलिफिल्म त्यसो खेल्न पाएँ। अनि टेलिफिल्म खेलिसके पछाडि अनि टेलिफिल्म अलिक बढी मान्छेहरूले हेरिसके पछाडि टेलिफिल्ममा खेलेको देखेर मलाई टेलिफिल्मबाट फिचर फिल्म ठुलो फिल्ममा अफर आएको हो।
पहिलो मुभी
पहिलो ठुलो पर्दाको मुभी मेरो 2050 सालमा ज्वाला।
ज्वाला, त्यो बेलामा नेगेटिभ रोल थियो।
ढुक्कै।
तपाईँले अघि एउटा कुरा मलाई कस्तो तपाईँले भन्नुभएको, कोही चिन्या हुँदैन यो कलाकार भने, न बाउपट्टिको न आमापट्टिको, त्यत्तिकै श्रद्धा जागेर आउँछ भनेर होइन? तपाईँलाई खासमा तपाईँप्रति पनि कसैको श्रद्धा जागोस् भनेर तपाईँले खेल्नुभयो, त्यो श्रद्धा जागेको कति पाउनुभयो तपाईँले?
असाध्यै कतिकति त यति यति टच हुन्छ नि, कति कति मान्छेहरू त यति यति त्यो टच गर्ने खालको त्यो इनोसेन्स त्यो देखिन्छ कि व्यवहार पुरा त्यो हेर्दाखेरि पनि त्यो के त्यो मङ्गल ग्रह बृहस्पतिबाट ग्रह कहाँ कहाँबाट के के जस्तो नजिकै आएर के त्यो आउन पनि गाह्रो होइन, यसो हेर्नु त्यो मतलब मान्छे त हो अथवा के हो कसो हो के कस्तो के सोच्ने के सोच्ने के त्यो फेरि एकदम पोजिटिभिटी छ त्यसमा, नेगेटिभिटी छैन। र अनि आफूले उहाँलाई राम्रो रेस्पोन्स गरेर अलिकता त्यो गरिसके पछाडि हजुरलाई छुनुहुन्छ एकचोटि भनेर त्योसम्मको के मान्छेले यति त्यो धेरै यो फिल कस्तो हुन्छ देख्दाखेरि भन्ने त म आफैले फिल गरेर यो क्षेत्रमा आएको हो। त्यो फिल यस्तो हुन्छ मलाई थाहा छ, तर मैले थाहा पाएको भन्दा पनि अझ बढी फिल गर्ने मान्छेहरू पनि मैले धेरै भेटेँ, त्यो त भेटेको छु। त्यो वास्तवमा त्यो फिलिङ भनेको चाहिँ त्यो अरबौँ रुपियाँले पनि किन्न नसकिने फिलिङ हो, त्यसको मूल्य हुँदैन। त्यो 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 त्यसको अब कसरी त्यसलाई न एक्सप्लेन गर्न सकिन्छ न मूल्य तोक्न सकिन्छ।
अघि पनि कुरा गर्नुभयो तपाईँ चाहिँ अक्सर भिलेनमा होइन खलनायकीपन तपाईँको यति खरो भइदिएर जान्छ कि तपाईँको यो मान्छे आफै बोलिरहेको छ पात्रमा तपाईँ यति धेरै भिजिदिनुहुन्छ कि यो मान्छे नै त्यस्तो होला। तपाईँले अघि अलिकति भन्नुभयो पछाडिबाट त्यो यो गुन्डा हो भनेर यसलाई यस्तो कट हानेको यस्तो कट हानेको भनेर चाहिँ नि हिरोले हानेको नि त पछाडिको त्यो लाता साता उचालेको भन्ने कुरा सेयर गर्नुभएको थियो दाइ। त्यस्तो मिसबिहेभहरू पनि हुन्छ रहेछ त्यसो भए।
पाएको छ त्यो कलाकार भनेदेखि अब
भनेपछि भिलेन हुँदाको दुःख भनौँ न, खुसी भन्दा पनि दुःख भयो।
एक प्रकारको रियल लाइफको रिस्क पनि हो क्या, त्यो रियल लाइफको रिस्क पनि हो। त्यस्तै उडनठेउलो मान्छेहरू हुन्छ, या कता के हुन्छ कसो हुन्छ कुन माहौल हुन्छ, अब त्यहाँ साँच्चा साँच्चैकै प्रहार पनि हुनसक्छ। त्यो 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 कुरोलाई कतिपयले ह्या ह्या कहाँ त्यस्तो या या भनेर अलिकति हाँसी मजाक गर्ने, उडाउने, रमाइलो गर्ने बेग्लै, तर अचानकलाई थाहा हुन्छ खुकुरीको चोट कस्तो हुन्छ भनेर कि त्यो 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 भोग्नेलाई थाहा हुन्छ। त्यो एक प्रकारको जोखिम पनि हुन्छ। अब हिँडिरहेका बाटोमा त्यो कुनै त्यस्तो फिलै छैन। सुरुकै बेलामा यस्तो कलाकार भनेर त्यस्तो धेरै त्यो नचिनिसकेको अवस्थामा पनि सामान्य रूपमा बाटोमा हिँड्दा हिँड्दै पनि न मेरो झ्याप्पदारी होस् न के होस्, नर्मली सिम्पली म एकदम त्यस्तो ऊ पनि छैन, म साह्रै सिम्पलै हिसाबले हिँड्छु। अनिल पाण्डे दालाई भेट्न गएको थिएँ, त्यहाँ त त्यो गार्डन यताबाट आइरहेको, यहाँ अब बिरुवा बिरुवाले छेक्यो छेक्यो सट्ट यहाँ आएपछि यताको बाटो यताबाट मान्छे आइरहेको, यहाँ आउनु बित्तिकै सबै आम्ने सामनेमा एकजना लेडिज हुनुहुन्थ्यो। यसो हेर्ने बित्तिकै कराएर मैले यस्तो मुख छोपेर उता गएर यार साथी उहाँलाई उता लैजाऊ भनेर उता फर्काएर म पनि अनि उता उता लोते लोते भएर साइड लागेर त्यो प्रकारको अब यो यस्तो खालको त्यो देखेर डराएर परपरैबाट भाग्ने, नबोल्ने, उता हुने त्योसम्म हुँदाखेरि थाहा हुन्छ।
त्यो प्रकारको रियाक्ट भइरहेछ भन्ने बुझिन्छ। तर त्यसलाई मैले त्यति उ मान्नु पर्दैन। तर अगाडि नै भेटेपछि चिच्याउने कराउने होइन, अब देखेर अब त्यो प्रतिक्रिया हुँदाखेरि चाहिँ कहिलेकाहीँ ह्यात कस्तो काम गरिएछ ह्यात तेरि जस्तो कता कता
तर अघि तपाईँले एउटा रमाइलो कुरा भन्नुभएको थियो नि, गुन्डा भएपछि तपाईँसँग हतपत चाहिँ भनौँ न विपरीत लिङ्गी चाहिँ आकर्षित भइ नहाल्ने होइन, अनि त्यो परिवारमा पनि एउटा सेफ हुने।
ढुक्क छ त्यो मामलामा चाहिँ, ढुक्क छ कि मलाई समस्या छैन, आनन्द।
नायकले चाहिँ अलिकति किन गाह्रो हुन्छ, किनभने नायकले चाहिँ त्यो केमिस्ट्री जमाउनुको लागि पनि उहाँहरूले चाहिँ त्यो काम गरिरहनुपर्छ। भिलेन भएपछि तपाईँहरूसँग पर पर अगाडिदेखि नै चाहिँ स्त्रीहरू चाहिँ परतिर जाने हुनु त।
पऱ्यो पहिल्यैदेखि पऱ्यो भने आनन्द हुन्छ। यो खालको कन्ट्रोभर्सी परिँदैन, पार्न खोजे पनि परिँदैन कि, हुँदै हुँदैन। त्यो यो चाहिँ मलाई आनन्द लाग्यो, एउटा सजिलो भएको छ। किनभने म नेचर वाइज पनि म अब जुन बेला आउनु पर्थ्यो त्यो बेला त भएन, अहिले कहाँ आउनु।
प्रेमको कुरा गरौँ न त, तपाईँ कसरी त त्यसो भए त विवाह चाहिँ माघे थियो कि भागे?
माघे माघे 85 साल हो,
माघे विवाह कति सालमा थियो त? 50 सालमा। 50 सालमा माघे। कहाँ कहाँ हो ससुराली?
वज्र बाराइटसँगै ठ्याक्कै 3 नजिकै नजिकै हो।
बजार। त्योभन्दा अगाडि देखि भेट भएको थियो नि दाइ बुवा मम्मीकै कुराबाट
थिएन एकदम बाकायदा।
के हुँदो रहेछ दाइ? अब बिहे गर्छु भन्दाखेरिको चाहिँ त्यो आउँदाको त्यो फिल चाहिँ के हुँदो रहेछ तपाईँलाई? त्यो आएको चाहिँ के थियो?
सामान्य अन्य मान्छेहरू सरह नै एउटा प्राकृतिक रूपले निश्चित उमेर समूहमा आउनुपर्ने सोच, फिल डेफिनेटली त्यो एउटा आउनुपर्छ, आउँछ, आयो। तर मैले मेरो विवाह हुँदाखेरि भनौँ न, मेरो विवाह हुँदाखेरि म अलिकता पछाडि नै भएको र ढिलै भएको हो।
कति वर्षमा हुनुहुन्थ्यो होला?
20-22 वर्ष भएन, म करिब 29, 30, 28, 29, 30 यस्तै यो बेरमै भएको मेरो बिहा। त्यस कारण अगाडिको उमेर चाहिँ अलिकता दायाँ बायाँ चाख्दै हिँड्ने खालको उमेर हो। तर जुन उमेरमा मेरो बिहा हुने उमेर थियो, उमेर गरेको विवाह गरेको उमेर थियो, त्यो उमेरमा लगभग लगभग म यो लाइनमा काम गर्न सुरु गरेको थिएँ।
एक किसिमको म्याच्युरिटी आइसक्यो।
मेरो पहिलो चलचित्र ज्वाला मेरो एग्रिमेन्ट भइसकेको थियो र विवाह गरेर दुलहन फर्काउने दिन वैशाख 22 गतेको दिनमा ज्वाला चलचित्रको शुभ मुहुर्त थियो। एकै दिन परेको थियो र मैले डाक्टर साहबलाई, डाक्टर साहब म त्यो दिन आउनु मिल्दैन, मेरो यस्तो यस्तो छ भने चाहिँ ए ल बधाई छ, ल ठिक छ होस् भनेर मुहुर्त
कस्तो राम्रो दिनमा बिहे गर्नुभएछ।
एउटा संजोग परेको लाइफमा, मेरो प्रोफेसनमा मैले चाहेको क्षेत्रमा, चाहेको फिल्डमा, अब ठुलो पर्दा त हो नि यो क्षेत्रमा लागिसकेपछि सबभन्दा ठुलो भनेर कल्पना गर्ने।
सबैभन्दा अन्तिम अन्तत पुग्ने भनेको त्यहाँनिर।
त्यो भनेपछि त्यो पनि 35मा बनेको, 16मा पनि होइन, 35मा बनेको फिल्म हो त्यो। त्यसमा मैले काम पाउनु अनि विवाह लगभग लगभग यो हरेक कुरो देखेको होइन, लेखेको पाइन्छ, एउटा समय हुन्छ जुराउँछ भन्ने जुन हुन्थ्यो, एउटा यसलाई मैले लक्षणकै रूपमा लिएको छु, यसलाई एकदम पोजिटिभिटीकै रूपमा लिएको छु। र हाम्रो पारिवारिक सम्बन्ध, मेरो प्रोफेसनको गति सबै पोजिटिभ छ, राम्रोसँग गइरहेको छ।
पहिलोचोटि ससुराली जाँदाको खुसी चाहिँ के थियो? डर हुँदो रहेछ कि के हुँदो रहेछ? एउटा भिलेनको त नि, त्यो भिलेनलाई त्यही अनुसार मान्छेले हेर्छ नि होइन, ए मन होला र होइन, के थियो त?
होइन यस्तो,
कसरी तपाईँ त भिलेनमा पनि त्यसपछि त पछि पछि ससुरालीमा रियाक्सनहरू के आयो, रियाक्टहरू के के भयो?
ए होइन, यस्तो अगाडिको दिनमा त्यो बेलामा म भिलेन त्यस्तो भनेर एस्टाब्लिस भइसकेको अवस्था थिएन। चलचित्रकर्मीहरूको बिचमा अझ भिडियो फिल्महरू अलिअलि अलिअलि भएको थियो, त्यसबाट अलिअलि चलचित्रकर्मीहरूले चाहिँ ए फलानु भनेर चाहिँ अलिअलि रजिस्टर भएको थिएँ। तर नर्मल पब्लिकमा चाहिँ त्यस्तो स्थापित भएको अवस्था थिएन त्यो बेला भनेको। भर्खर मेरो अब एक हिसाबले भन्नुपर्दाखेरि शब्दमा भन्नुपर्दा सङ्घर्ष, तर म सङ्घर्षको मामलामा म भाग्यमानी हो। मैले खुरुखुरु एउटा काम गरेँ अर्को काम, अर्को कामले अर्को काम, नाटकले video film, video film telefilm, telefilm telefilm,
तपाईँको पहिला नै पहिलो पहिलो रागो नै चाहिँ नि सक्सेस भएपछि
मलाई हरेक हिसाबले चाहिँ एउटा कामले अर्को काम तान्दै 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 गएको हो। मैले त्यो सङ्घर्ष भनेर एकदम ठुलो त्यस्तो केही गर्नु परेन।
स्ट्रगल पनि गर्नु पर्ने।
मैले काम मागेर लौ न हौ मलाई भनेर बरु आजभोलि जिस्किएर कहिलेकाहीँ साथीभाइहरूलाई हामी पनि थियौँ हो अलिअलि यसो पाटापुट्टा काम गर्ने रहर पनि हामीलाई पनि लाग्छ, यसो सम्झ्यो हुने भनेर बरु जिस्किएर ठट्टा गरेर रमाइलो गरेर हाँसिन्छ होइन। तर त्यो बेला पनि मैले कहिले पनि मलाई काम दिनु पऱ्यो, म यस्तोको इन्ट्रेस्टेड भनेर एक ठाउँमा एकजनालाई कहिले कहीँ कतै भन्नु परेन। मलाई खुरुखुरु बोलाइएकै हो, मेरो कामले नै मलाई बोलाइएकै हो। त्यस कारण त्यो स्थापित नभइसकेको हुनाले त्यो बेलामा भिलेनको हिसाबबाट त्यो खालको केही पनि भएन, सामान्य।
पछि सफल तपाईँ भिलेनमा चाहिँ यस्तरी गरिदिनु भयो कि त्यो अब राते काइला, सुनिल थापा होइन, तपाईँ राजेन्द्र खड्की होइन, केही सीमित भिलेनहरू हुनुहुन्थ्यो होइन, त्यो भिलेनहरूमा तपाईँहरू पर्नुहुन्छ होइन।
त्यो भिलेनको देखिँदाखेरि चाहिँ उहाँहरूको ससुरालीमा प्रतिक्रिया, घरतिरको प्रतिक्रिया, आफन्तको छरछिमेकीको प्रतिक्रिया, सबैभन्दा नजिकको मान्छेले देखिने प्रतिक्रिया हुन्छ नि।
अब यो कस्तो हुँदो रहेछ भने म काम गर्दै अब ससुराली बिहा पछि मात्र बल्ल मेरो यो नेगेटिभ भएको क्यारेक्टर सुरु भयो र मेरो थर्ड फिल्म त्यहीँ बज्रबाराहीको जङ्गलमै सुटिङ भयो भिलेनकै रूपमा। भनेको हिसाबले ससुराली गाउँमै भनौँ न त्यहीँ नै सुटिङ भयो। अनि सुटिङ पनि देखिसके पछाडि त्यो भइसके पछाडि चाहिँ मान्छेहरूमा ए यस्तो रहेछ, यस्तो पो गर्ने रहेछ होइन, यो एक खालको बुझाइ पनि भयो।
ए गर्ने पो रहेछ होइन,
अनि अब बिस्तारा एउटा काम अर्को काम हुँदै जाँदाखेरि त्यति त्यो ए यस्तो पो भन्ने खालको त्यो तत्काल त्यो प्रभाव दिने खालको त्यो केही प्रतिक्रिया आइहाल्ने खालको कुरा चाहिँ भएन, त्यो हुँदै भएन त्यो कुराहरू।
भएन।
तर कस्तो भने जस्तो मेरो मिसेस टिचरहरू जब गर्छ, त्यो गर्ने क्रममा चाहिँ अब विभिन्न मान्छे भेट हुन्छ नि त, भेट हुँदाखेरि को कसको के के रिलेसन छ भनेर थाहा हुन्न नि त। अनि त्यो थाहा हुने क्रममा उनीहरूको टिचिङ प्रोफेसनमा को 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 आइरहेको हुन्छ, भेट भइरहेको हुन्छ, कोही गएको हुन्छ, कोही आएको हुन्छ, त्यहाँ कुरा हुँदाखेरि यो त फलानाको यो भयो नि, यस्तो हो नि भनेर त्यहाँ कुराकानी हुँदाखेरि अनि कतिपयले चाहिँ छ्या कसरी पस्न सक्नु भएको छ तपाईँ पनि भनेको छ होइन, त्यस्तो मान्छेसँग त कसरी बस्न सके हो तपाईँ थत्तेरी पनि भनेका छन् त्यहाँ होइन।
सुनाउनुहुन्छ भाउजूले?
त्यो त हुन्छ, हाम्रो जम्मै कुराकानी हुन्छ। मैले पनि सिनहरू गरेर जान्छु, यस्तो टाइपको सिन, यस्तो सिन, चाहे त्यो मतलब बलात्कार रेपको सिन होस्, चाहे होइन अरू खालको जसोसुकै सिन होस्, त्यो एउटा अलिकता कुरा प्रसङ्ग आउँदाखेरि रिलेटसँग हुने बित्तिकै घरको कुराकानीमा केही बोलीचालीमा व्यवहारमा अन्य कुरामा रिलेट हुने बित्तिकै हामी सबैसँग एकदम ओपन हो, खोल्ने हो, यस्तो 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 भयो नि, यसो गऱ्यो नि, यस्तो भयो नि, यस्तो भएको थियो, यसो भन्यो भन्यो, यसो भन्यो भनेर त्यो खालको कुरो हुन्थ्यो। त्यो कसरी बस्न सक्यो होला त्यसमा, छ्या मलाई चाहिँ त्यो मनै पर्दैन, ऊ त्यहाँ माथि बस्छ क्यारे भनेर त्यो टाइपको त्यो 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 त कति छ कति छ त्यस्तो त धेरै छ।
गरेको धेरै छन् है। बच्चा बच्ची कतिजना नानी भयो?
मेरो दुईवटी छोरीहरू छन्।
दुईवटी छ। नानीहरू के छ फिल्ड, यता फिल्डमा आउने?
छैन, उनीहरू केही अब आइडियाहरू लिएका छन्। एक दिन सानो बच्चै बेलामा ठुलीलाई एउटा गराएको थिएँ, गोल्डन रिज भन्ने एउटा 16-17 मिनटको नेपालको पहिलो साङ्केतिक भाषाको चलचित्र हो त्यो होइन। त्यो युम्याटिक फर्मेटमा खिचिएको थियो र त्यसले ब्रिटिस डेफ एसोसिएसनले अर्गनाइज गरेको डेफ फिल्म फेस्टिभलमा फर्स्ट सेकेन्ड थर्ड प्राइज पनि जितेको थियो होइन।
वाउ।
त्यसमा चाहिँ म र त्यो मेरो छोरी भनौँ न, हामी बाहेक छोरीको त खासै रोल छैन, सामान्य एउटा रोल हो। एक दुई शब्द मैले यो अनुभव हुन्छ को ल्याउने बच्चा भन्दाखेरि उसैलाई मैले ल आफ्नै छोरी भयो भने ल्याउन लान कसैको झमेला भएन, बच्चाको चाहिँ त्यो जिम्मेवारी गाह्रो हुन्छ लिनलाई, आफ्नै भयो भने सजिलो हुन्छ भनेर मैले उसलाई त्यसमा युज गरेको थिएँ, उसले त्यसमा काम गरेको थियो।
हो।
त्यसपछि अर्को एउटामा पनि काम साथीहरूले नै अब कहाँ कसलाई लिने यार छोरीलाई गराउनु भनेर त्यो हिसाबले काम त गराउने प्रयास नै भएको थियो। तर पछि उसको पढाइहरूमा डिस्टर्ब हुने आदि इत्यादि कारणले मैले चाहिँ यसमा आफ्नो तर्फबाट कहिले पनि पहल गरिनँ। र
के के पढ्दै हुनुहुन्छ उहाँहरू?
ठुली छोरी ब्याचलर सकिएछ, उसले इन्टेरियर डिजाइनमा ब्याचलर सकिएछ। सानी त 9 क्लास पढ्दैछ। दुइटाको ग्याप 10 वर्षको छ,
ए बिचमा अलिक राम्रै फ्यामिली प्लानिङ गर्नुभएछ।
एकदम दुइटाको ग्याप 10 वर्षको छ। त्यति हुन्। यिनीहरू आफ्नो बाटोमा लाग्यो, उनीहरू आफूले बुझेर जानेर उनीहरूलाई उचित लाग्यो ठिक लाग्यो भने गर्लान्, that's fine. तर मेरो तर्फबाट तिमीहरू यसो गर भनेर म चाहिँ त्यो पुस गर्ने काम गर्दिनँ भनेरै सानी छोरीमा चाहिँ अलिअलि उसले त्यो स्टाइल ल्याइरहेको थियो। म 9मा पढ्थेँ, अस्ति 8 क्लासमा पढ्दाखेरि पनि उसको स्कुलमा ड्रामाहरू अलिअलि गराउनु परेको थियो। अब त्यहाँ पनि अब सरहरूले मलाई नै हायर गर्नुभएको थियो भनौँ न, म गएको थिएँ त्यहाँ एउटा 5वटा ड्रामा गराउनु पर्थ्यो। उहाँहरूको त्यो सिल्भर जुब्ली सेलिब्रेसनको प्रोग्राम थियो होइन, त्यहाँ प्रोग्राममा जाँदाखेरि छोरी पनि म पनि ड्रामा गर्ने भनेर इन्ट्रेस्टेड भएर ऊ पनि काम गर्न आयो। त्यहाँ सुरुमा पहिला क्लास गरेँ, त्यसपछि बल्ल सेलेक्ट गराएर गर्दाखेरि ऊ पनि सेलेक्सन भएको थियो। सिकाउँदाखेरि गर्न सक्छ, गर्छ उसले पनि काम गरेर आयो।
भिलेन बन्दाको खुसीहरू
ओके,
त धेरै कुराहरू सेयर गरिसक्नुभयो होइन, दुःख पनि।
दुःखको एउटा म भन्छु, मलाई बडा बडा पिन्च भएको एउटा कुरो। अब त्यही फिल्म लगायत पहिला पहिला एनटिभीबाट पनि एउटा फिल्म आइरहेको थियो नि त। फिल्म आइरहेको नेपाली फिल्म त्यसै पनि माया गर्ने हो, हेर्छन्, आउँदैन थियो नि त नेपाली फिल्म टेलिभिजन। अहिले पो अलि बढी भयो, रेसियो बढी भयो आउने, अलिकता हेर्ने स्रोतहरू धेरै छन्। पहिला त कम थियो। अनि टेलिभिजनमा आउने भन्ने बित्तिकै त्यो जतिको सर्वसुलभ केही पनि हुँदैन थियो होइन। अनि त्यो बेलामा फिल्म हेर्दाखेरि यो सानी छोरी अझै सानै थिए, अब हाम्रो नेपाली फिल्मको एउटा ढाँचा त्यही त हो नि, भिलेन लास्टमा भक्कु कुट्ने हो होइन, रक्तामै पार्ने हो, गोद्ने हो, लडाउने हो।
हो, सीमित फर्मुलामा बन्थ्यो।
यस त्यो भइसके पछाडि अनि त्यो सानी छोरीले त्यो पर्दामा हेरेर फिल्म हेरुन्जेल रमाइलो गर्ने, हेरेर मजा हेरिराख्ने। अनि म प्रति अब नेगेटिभ क्यारेक्टरप्रति त नेगेटिभिटी राख्छ नि, नायकले नेगेटिभिटी राख्छ, अरू दर्शकले नेगेटिभिटी राख्छ, तर उसको त म त अब बाबा भयो नि त, उसले त नेगेटिभ राख्दैन नि त। फेरि अलिक फेरि सानै उमेरमा त साँच्चीकै त्यो इनोसेन्ट हुन्छ नि, मेरो बाबा त यस्तो मान्छे होइन यार, किन यिनीहरूले मेरो बाबालाई यस्तो गरिरहेछन्।
हो।
उसलाई त्यो म प्रति एकदम सकारात्मक त हो, स्वाभाविक हुन्छ। भनेपछि राज दाईसँगको फिल्महरू आइरहन्थ्यो, त्यो बेला आउँदाखेरि मलाई कुटेको दृश्य चाहिँ क्वाँ क्वाँ रोएर, को त्यो बाबा, म त्यसलाई मारिदिन्छु, मलाई त्यो बेठा लगिदिएँ। अब यति रमाइलो अलिकति ए हा हा हाँस्ने कुरो पनि भयो, तर मलाई चाहिँ छोयो। मैले जुन काम गर्दैछु, जुन भूमिका गर्दैछु,
छोरी चाहिँ त्यो छोरी रुँदाखेरिको बाउले त्यो
यस बाल मनोविज्ञानमा जुन असर पर्यो मैले फिल गरेँ नि, यसलाई त ठुलो चोट पऱ्यो यार। उसको कारणले होइन, मेरो कारणले चोट पऱ्यो।
तपाईँले चाहिँ कर्म गरिरहनु भएको थियो।
हो यस, मेरो कारणले उसलाई चोट पऱ्यो यार। रोइरहेछ, रुने क्वाँ क्वाँ रुने के बेसरी एकदमै, म मारिदिन्छु त्यसलाई, त्यो कहाँ छ मलाई लग्दै थियो बाबा, म त्यहाँ जाने, त्यो कहाँ छ, ल को त्यो राजेश हमाल, म मारिदिन्छु। अन्त यही कुरो अहिले उसलाई सम्झाउँदा भन्दाखेरि उही हाँस्छ होइन, तर त्यो बेलामा एउटा इनोसेन्ट बच्चाले त्यसरी भन्दाखेरि कस्तो काम गरिएछ यो त, के हो गल्ती पो भयो कि यार बच्चालाई कस्तो। त्यो भए चाहिँ म उनीहरूसँग बसेर फिल्म हेर्नु छोडिदिएँ मैले, म हेर्दिनँ। त्यो पीडै हुने रहेछ क्या अलिकति केटाकेटी
राजेश दाइलाई भेटाइदिनु भयो नि तपाईँले?
त्यो प्रसङ्ग चाहिँ म जुरिनँ अब त्यो प्रकारको केटाकेटी हो।
दाइ तपाईँको एक्सिडेन्ट भएर खुट्टाहरू पनि एकदमै मलाई जहाँसम्म लाग्छ यो।
यो यस्तो एक्सिडेन्ट भन्दा पनि अब चलचित्रमा काम गर्ने क्रममा यो द्वन्द्वका दृश्यहरू गर्दै गर्दै जाने क्रम, म कुनै त्यस्तो गेमहरू खेलेको मान्छे होइन, नर्मल हो। मैले आजसम्म फलामको डौँ केही एउटा केही पनि उचालेको छैन, बरु आफ्नो खेताबाट धानको बोरा चाहिँ उचालेको छु। त्यो फलाम सलाम मैले के पनि उचालेको पनि छैन, के पनि गरेको पनि छैन। तर अब यो चलचित्रमा काम गर्ने क्रममा यो सिप काम गर्दै सिक्दै गएर मेरो भूमिकाको हिसाबले म डाइरेक्टली एक्सनसँग द्वन्द्वसँग सम्बन्धित हुन्छु। त्यो कारणले द्वन्द्वका विविध दृश्यहरू गर्ने क्रममा अब कस्तो हुन्छ भने कहिले हाम फाल्नुपर्ने पनि हुन्छ, कुद्यो, दौड्यो, लङलङ भङलङ लड्यो होइन। अब नायकले कुदेर आएर हिर्काएको पनि पुरा उनीहरूको नायकलाई एक्सपोज गरिन्छ, नायकको साथमा दर्शक हुन्छ, दर्शकको फिल हुन्छ नायकसँग। त्यसै नायकको पाटोलाई त्यो किसिमले देखाइन्छ नि। हाम्रो पाटो नेगेटिभ पाटो भनेको कतिपय कुराहरू हामी लड्यो भन्दाखेरि यसरी भङ्गरङ्ग हान्यो, हामी कहाँ लड्यो कहाँ पछाडियो के भयो त्यो कुराहरूदेखि लिएर अन्य कुराहरू पनि कतिपय कुरा पर्दामा देखिँदैन, तर हामीले त गरे हुन्छ नि त्यहाँ, सबै कुरो हाम्रो देखिँदैन होइन। सबै खिचेका सम्पूर्ण कुराहरू चलचित्र जहिले पनि नायकको कोणबाट मात्रै हाम्रो देशमा प्रदर्शन गरिने चलन छ। त्यस कारण नायकसँग सम्बन्धित पक्षलाई नायकलाई हाइलाइट गर्ने हिसाबले मात्रै देखाइन्छ, भिलेनको त्यो पाटोहरूलाई त्यति गरिन्न, त्यति गरिन्न।
इमोसन र भिलेनको त्यो पाटोलाई त्यति उजागर गरिँदैन।
अब हाम्रो मेकिङको शैली नै त्यस्तो किसिमले बनेर आएको छ। त्यस कारण चाहिँ त्यो गर्दै जाँदाखेरि अब कतिपय ठाउँहरूमा सकिन्छ सकिन्छ हुन्छ हुन्छ त्यहीँ त हो नि भइहाल्छ नि भन्यो, कुन्युमा परालको कुन्युमा हाम फाल्ने भन्यो, माथिल्लोबाट त्यहाँ गऱ्यो त्यहाँ हाम फाल्ने भन्यो, त्यो गऱ्यो, त्यस्तो आदि इत्यादि गर्दै जाने क्रममा अब के भयो कसो भयो, यही फिल्ममा यही दिन यस्तो भयो भन्ने मलाई अन्दाज छैन। तर यही काम सुटिङ गर्दा गर्दा अलिअलि अब दुख्छ नि, पिठ्यौँ ढाड त अलिअलि दुख्छ, जसको पनि अब धेरै बेर बसिरहे पनि दुख्छ, उ गर्दा पनि दुख्छ, के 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 गर्दा दुखिरहेको हुन्छ, दुख्यो होला भन्ठान्यो। तर मेरो चाहिँ यो लेफ्टको नसा च्यापिएको रहेछ। यो चाहिँ भनौँ न लगभग यो 50कै दशकमा हो यो पनि। अनि त्यो बल्ल बल्ल त्यो 3 महिना 2 महिना 3 महिना त म ओछ्यानै परेँ, बाहिर हिँड्न पनि सकिनँ। यो खुट्टा अर्काले बोकेर सहारा दिनु पर्थ्यो, चलाउनु पर्थ्यो। त्यस पछाडि उपचार गरेर फिजियोथेरापी गरिसके पछाडि अलिअलि ठिक भएर आएर अनि औषधिले कन्टिन्यू त्यो लेफ्ट गरेपछि ठिक भएको थियो, बिस्तारै ठिक भयो।
बेल्ट पनि युज गरिरहनु पर्छ दाइ त।
यस्तो पनेटी मारेर नगर्नु, धेरै उफ्रिने कुद्ने नगर्नु, गह्रौँ चिज नउचाल्नु, यस्तो प्रिकसनहरू मलाई भनिएको थियो। म त्यो अनुसार गरी पनि राख्थेँ। त्यो गरिराख्दाखेरि ठिकै भइरहेको थियो।
फेरि अर्को दाहिने खुट्टाको सुरु भयो त्यसको 7-8 वर्षपछि फेरि, अनि अहिलेभन्दा 3-4 वर्ष अगाडि, 3 वर्ष जस्तै, 4 वर्ष, 3 वर्ष अगाडि यो लेफ्टको सुरु भयो, राइटको सुरु भयो फेरि। अब यो भइसके पछाडि पनि फेरि त्यही दुःख रिपिट। एक वर्षसम्म मैले उता गरेँ उता गरेँ, यहाँ देखाएँ त्यहाँ देखाएँ, धेरै गर्दाखेरि भएन। अनि त्यस पछाडि लास्टमा चाहिँ पछि हाम्रो डाक्टर ज्वालाराज पाण्डेज्यूलाई देखाएपछि चाहिँ उहाँले जुन किसिमले मलाई ट्रिटमेन्ट गर्नुभयो, उहाँको ट्रिटमेन्टबाट चाहिँ चट्टै भयो। र उहाँलाई चाहिँ अब अर्थ के गर्नु पर्दैन, बेल्ट चाहिँ तपाईँ कन्टिन्यू लाउनु नछोड्नुहोस्, यो बेल्ट पनि एउटा तपाईँको औषधि नै हो, यो चाहिँ नछोड्नु होला। ल बिस्तारो बिस्तारो तपाईँ बिस्तारो बिस्तारो आफ्नो काम गर्नुभयो हुन्छ, कामलाई समस्या छैन, हिँड्दा तपाईँलाई समस्या हुँदैन भने। अनि त्यो बाइक कुदाउने चलाउने, बाइकमा बस्ने, यो गर्ने सकेसम्म यो खालको चिजभन्दा हिँड्नेलाई बढी एम्फाइसिस दिनुपर्छ। हिँड्ने काम गर्दा त्यति अप्ठ्यारो हुँदैन, उभिराख्दा, यो बाइकमा बस्दा, अर्काले चलाएकोमा बस्दाखेरि पनि यो गर्दाखेरि चाहिँ मलाई समस्या आउँछ। त्यही भएर नि म अब त्यही बेलादेखि नै म छैन, मेरो आफ्नो निजी सवारी साधन केही पनि छैन, म अन्य सवारी साधनै प्रयोग गर्ने हो। बरु अहिले पनि म हिँडेर आएको लु नि, मलाई हिँड्नलाई सन्चो लाग्छ, बरु हिँड्दा ठिक लाग्छ। उभिराख्नु पऱ्यो भने मलाई दुख्छ, गाह्रो हुन्छ। र मैले एक दिन बेल्ट बाँध्न बिर्सेँ भने म फेरि 2 दिन रेस्ट गर्नुपर्ने हुन्छ, मलाई अझै पनि त्यो दुख्छ, अझै पनि दुख्छ।
दाइ, तपाईँले अघि गुनासो गरिरहनु भयो होइन, भिलेन अघि पनि हिरोलाई हिरो जस्तै बनाउन लागि भिलेनको महत्त्वपूर्ण भूमिका हुन्छ। नराम्रो मान्छे छ र त्यहाँ राम्रो मान्छेको भ्यालु बढ्दै जाने हो।
कालो छ र सेतोको महत्त्व छ, कालो छैन भने सेतोको महत्त्वै हुँदैन, के अर्थ हुन्छ?
हुँदैन, हुँदैन। तपाईँ चाहिँ त्यस्तो मान्छे हो जो चाहिँ आफू नराम्रो भएर अरूलाई राम्रो बनाउनको लागि तपाईँ त्यो नराम्रो बनिदिनु भयो
मेरो चरित्र त्यस्तो प्रकारको देखिन्छ हजुर।
होइन? होइन, तपाईँले त्यो गर्न स्वीकार गरिदिनु भयो होइन?
एकदम
यो मान्छेहरू चाहिँ नराम्रो बनिदिनलाई चाहिँ भित्र जेसुकै होस् तर बाहिर नराम्रो बनिदिन लागि खोज्दैनन् होइन?
गर्दैन।
तपाईँ चाहिँ त्यो देखिने मान्छे नै नराम्रो बन्न खोजिदिनु भयो पात्रमा।
अनि अहिले नै पनि सुहाउँछ, एकदम राम्रो छ, यो गजब छ, यो रोल गर्ने ठाउँ छ, यो गर्नुहोस् तपाईँलाई सुहाउँछ, यो गजब हुन्छ तपाईँलाई भन्दाखेरि पनि ए नेगेटिभ त नगर्ने यार, कहाँ नेगेटिभ गर्छ यार, मतलब यो नेगेटिभ रोल भनेको त कामै नलाग्ने हो, वाइ हात हो, यो यसको आवश्यकतै छैन, यो भनेको साह्रै निम्न स्तरको भन्ने सोच बोकेको कलाकारहरू पनि धेरै हुनुहुँदो रहेछ। नेगेटिभ पनि गर्छ नि यार, त्यही नेगेटिभको कारणले पोजिटिभको भ्यालु भएको, माइनस नहुँदा हुँदा प्लसको के अर्थ?
भ्यालु भएको के अर्थ? दाइसँग धेरै कुराहरू सिक्न पाएँ, बुझ्न पाएँ, सुन्न पाएँ र दाइले थेसिस पनि लेख्नु भएको छ भनेर सुनेको थिएँ मैले।
अब यो पछाडिको फेजमा आएर पहिलाको जस्तो अत्यधिक व्यस्त नभइसके पछाडि केही काम त गर्नु पऱ्यो, खालि त बन्ने कुरो भएन।
थेसिस चाहिँ के सम्बन्धी थियो दाइ?
मैले फिल्मसँग रिलेट गरेर लेखेँ हो। यत्रो वर्ष यो क्षेत्रमा काम गरिसके पछाडि मैले जे गर्छु फिल्मसँग रिलेट भएको काम गर्छु भन्ने एउटा एम थियो। र भन्नुपर्दाखेरि मैले अब त्यो बेलामै बिए त सकेको थिएँ, एमए जोइन गरेँ अनि फिल्ममा एकदम अत्यधिक व्यस्त हुन थालेपछि अब फिल्ममा व्यस्त हुन थालिसकेँ। फिल्म मेरो इन्ट्रेस्ट हो, मेरो इच्छा हो, मेरो सपना हो, मेरो चाहना हो, त्यस कारण यसलाई छोड्ने कुरो भएन। अहिले छोड्यो भने धेरै पछाडि परिन्छ। डिग्री भनेको मास्टर्स डिग्री भनेको पछाडि दिँदा पनि हुन्छ, किनभने मैले फिल्ममा काम गर्नलाई डिग्री पेस गर्नु पर्दैन, तर गर्ने त गर्ने हो, तर पछि गरौँला कुनै समय मिलाएर, अहिले चाहिँ नगरौँ भनेर म ग्याप धेरै वर्ष ग्याप भयो। र लगभग लगभग 68 69 कहिले आएर एकजना साथी भेटिनु भयो प्रकाश दिदालजी, उहाँ राइटर पनि हो, एक्टर पनि हो, निर्देशक पनि हो। अनि उहाँसँग प्रसङ्गमा कुराकानी त्यत्तिकै भएको थियो, ए मास्टर्स दिनुपर्ने यार, म पनि त्यत्तिकै भइरहेको थिएँ, के हो क्या मेरो पनि भनेपछि दुईजना दिन त दिउँ त यार, ल दुईजना जुरुक्क उठेर सिधै बल्खु गइहाल्यो। अनि हामी दुईजनालाई दिन पाउने, दुईजनालाई दिन पाउने एउटा सब्जेक्ट के छ त, फ्री सब्जेक्ट के छ त, उहाँको ल थियो ब्याकग्राउन्ड होइन, उहाँ अधिवक्ता पनि हो, उहाँको ल थियो ब्याकग्राउन्ड, अनि मेरो यता आर्ट्स थियो।
प्राइभेटबाट दिनुभयो।
दुईजनालाई हुने दुईजनाले खालको के छ त भन्दाखेरि हामीले पोलिटिकल साइन्स त्यो यसो हेरेको, मलाई चाहिँ त्यो ठिक लाग्यो, अनि ल पोलिटिकल साइन्समा दिने नि त भनेर अनि फर्म सम भरियो, दुई भाइले नै मिलेर पढियो। अब त कति दिन दिने त्यसरी त पढिएन, जे होस् कोर्स किताब त एउटा पनि भेटिएन, जम्मा मिलेर त। अनि ऊ किनेर लगेको थियो, सिलेबस किनेर लगेर नेटमा हेर्दै थिच्दै निकाल्दै हेर्दै गरेर टकटक गरेर जाँच दियो, पास भयो। र अनि जहाँ थेसिस नगरिकन अब एक्जाम त्यो सब्जेक्टमै जाँच दिनु पनि पाइने रहेछ, त्यो पनि व्यवस्था रहेछ। तर मैले चाहिँ होइन, मैले एमए पास गरेर सर्टिफिकेट बोकेर मैले के चाहिँ गर्नु त, फिल्ममा मैले एमए पास गरेर भनेर देखाएर कसले मलाई काम दिँदैन होइन। त्यस कारण मलाई त्यो होइन, म चलचित्र सम्बन्धी नै केही थेसिसमा इन्भल्भ गर्छु, केही न केही काम गर्छु, जे सक्छु त्यही गर्छु, केही एउटा काम गर्छु भन्ने सोचेर अनि मैले नेपाली राजनीतिको विकासक्रममा चलचित्रको भूमिका विषयमा अनि थेसिस तयार पारेँ। अब बुझाएँ, सकियो अब चाहिँ त्यस्तै भइरहेछ।
ओके, यति हँसिलो हुनुहुन्छ पर्दा पछाडि होइन, रियल फेस चाहिँ यस्तो छ दाइको, सुशील दाइको। अन्त्यमा केही भन्न चाहनुहुन्छ दाइ? फर्सी नेटवर्क हेरेर बसिरहनु भएको, रेडियो अडियो सुनेर बसिरहनु भएको होइन, कुरा त धेरै कुरा खोतलेँ मैले होइन, यो कुरो चाहिँ छुँदै छुएनन् भन्ने हुन्छ नि कहिलेकाहीँ, भाइले यो कुरा पनि कोट्याइदिए हुन्थ्यो अथवा भन्नु मन लागेको कुरा होइन, दर्शकहरूलाई केही छ उहाँहरूलाई?
दर्शक महानुभावहरू,
तपाईँलाई हेर्ने अधिकांश दर्शकहरू यति बेला विदेश पनि हुनुहुन्छ होला,
अब दर्शकहरूसँग मेरो कहिले पनि गुनासो चाहिँ छैन। तपाईँहरूकै कारणले चलचित्र उद्योग बाँच्या हो, कलाकार बाँच्या हो, अनि देशमा चलचित्र उद्योग छ भनेर गर्व गर्नेले गर्व गर्न पाएका हुन्, त्यति हो। यो सम्पूर्ण श्रेय चाहिँ तपाईँहरूकै हो। तर तपाईँहरूको पनि एउटा सामान्य जिम्मेवारी चाहिँ हुन्छ। त्यो के भनेदेखि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, कुनै पनि तपाईँहरूको आफ्नो प्लेटफर्म युज गरेर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, यो ठिक छ, यो ठिक छैन, यो यो कारणले भनेर यहाँहरूको आफ्नो बुझाइ, आफ्नो अनुभव, आफ्नो अध्ययनलाई कहीँ कतै सेयर गरिदिनु भयो, प्रचारमा प्रकाशमा ल्याइदिनु भयो भने निश्चय पनि राम्रा चिजले प्रश्रय पाउँथे, नराम्रा चिजलाई हटाउन सक्ने र चाहनेहरूलाई अवसर हुन्थ्यो। नत्र त्यहाँ त कस्तो भइदिएछ भनेदेखि राम्रो भनेको छ, राम्रो पनि ठिकै भएको छ, नराम्रो भनेको छ, सँगसँगै मिचाएर त्यसलाई पनि ल्याएको छ। त्यस कारण नराम्रोको भिडमा राम्रो आउँदाखेरि राम्रो पनि नराम्रो बन्नुपर्ने स्थिति पनि भएको छ। त्यसैले यो छाँट्नु आवश्यक भइसकेको छ हाम्रो बिचमा। यो छटनीको लागि पनि यहाँहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलिदिएर छटनी गर्न चाहनेहरूलाई राम्रो एउटा डाटा उपलब्ध गराइदिनु भयो, यहाँहरूको विचार दिनुभयो भने निश्चय पनि नेपाली चलचित्र उद्योगलाई माथि उठाउनको लागि यहाँहरूको तर्फबाट ठुलो योगदान अझ एउटा थपिनेछ भन्ने मैले महसुस गरेको छु। र अब मौकाको फाइदा उठाइहालौँ, नजिकै दसैँ आइरहेछ, तिहार आइरहेछ, छठ पनि आइरहेछ। यी सम्पूर्ण चाड पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। दसैँ मनाउनुहोस्, तिहार मनाउनुहोस्, छठ पर्व मनाउनुहोस्, स्वस्थसँग मनाउनुहोस्, स्वस्थ भएर मनाउनुहोस्, अनावश्यक फजल खर्च गरेर बेफाकमा उडाएर नमनाउनुहोस्, राम्रोसँग मनाउनुहोस्। म यही भन्न चाहन्छु।
अत्यन्त व्यस्त हुनुहुन्छ, समय दिनुभयो दाइ, धेरै धेरै धन्यवाद दाइ।
एकदम मलाई पनि यसरी आज यसरी आफ्नो विचार राख्ने मजासँग खुलेर गफ गर्ने वातावरण दिनुभयो, यो प्लेटफर्म दिनुभयो, त्यसको लागि रेडियो अडियो प्लस प्रभात भाइ, हाम्रो क्यामेरामा बस्ने भाइ सम्पूर्णलाई र टोटल रेडियो अडियो टिमलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you दाइ, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।